जति पनि हाम्रो आदरणीय पास्टर बाउहरू, पास्टर आमाहरू, अनि जति पनि हाम्रो बेलडाङ्गी अभिषेक चर्च सम्पूर्ण प्रभुको जनहरूलाई सबैजनालाई जय मसीह। र आज यो समयमा म पनि अहिले भर्खरै चर्चबाट आएको हुँ। अनि आज हामी प्रभुको वचनमा हामी आइसकेका छौँ। अनि विशेष आजको वचन तपाईँहरूको बिचमा म केही खण्डहरूबाट म केही कुराहरू तपाईँहरूलाई बताउनेछु। अनि आजको दिनमा यो समयहरूमा परमप्रभुले जहिले पनि तपाईँ र हाम्रो व्यक्तिगत जीवनमा र हाम्रो मण्डलीहरूमा चाहिँ परमेश्वरले जहिले पनि नयाँ काम गर्न चाहनुहुन्छ। अनि आजको दिनमा परमप्रभुले तपाईँ मेरो जीवनमा मात्रै नभएर आज सारा संसारमा जति पनि प्रभुलाई विश्वास गर्नुभएका मानिसहरू छन्, हुनुहुन्छ, उहाँहरू हरेकको जीवनमा परमप्रभुले नयाँ काम गर्न चाहनुहुन्छ। तपाईँ र मेरो दैनिक जीवनमा परमप्रभुले नयाँ काम गर्न चाहनुहुन्छ। अनि आज त्यसरी नै परमेश्वरको वचनको शीर्षक लिएर म आएको छु। अनि प्रभुले नयाँ काम गर्दै हुनुहुन्छ भनेर। अनि आजको दिनहरूमा, यो समयहरूमा परमप्रभुले तपाईँ र मेरो जीवनमा, व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा र मण्डली परिवारमा नयाँ काम गर्नु चाहनुहुन्छ। यो समयमा परमप्रभुले नयाँ काम गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। सुन्दै हुनुहुन्छ नि, राम्रो होइन? ल, अनि म यहाँनिर तपाईँहरूको बिचमा दोस्रो कोरिन्थीको पुस्तकबाट म आजको वचनलाई म सुरुवात गर्नेछु। अनि यो वचनलाई सुरुवात गर्नुभन्दा अगाडि आउनुहोस्, हामी छोटो वचनको लागि प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ प्रभुको उपस्थितिमा हामी यहाँनिर छौँ प्रभु। हामी जतिजना छौँ प्रभु, हामी जतिजना जोडेका छौँ प्रभु, तपाईँ परमेश्वरले हामी हरेकलाई यो समयमा तपाईँको पवित्र आत्माको उपस्थितिले भर्नुहोस् प्रभु। तपाईँको उपस्थितिमा हामी प्रार्थना गर्छौँ। अनि जसरी प्रभु तपाईँ परमेश्वरले जुन यो वचन दिनुभएको छ, यी वचन यसरी बोल्नुको लागि अनि जति पनि वचन सुन्दै हुनुहुन्छ उहाँहरू सबैको लागि प्रभु तपाईँ परमेश्वरले हाम्रो आत्मिक कानहरू, हाम्रो आत्मिक ज्ञान बुद्धिहरू तपाईँ परमेश्वरले खोलिदिनुहोस्। यो वचनको समयमा कुनै किसिमको बाधा समस्याहरू नआएको होस् प्रभु। तपाईँ परमेश्वरलाई हामी महिमा दिन्छौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। सबै कुरो तपाईँको हातमा राख्दै हामी एक एकको जीवन, प्राण, आत्मा, शरीरलाई तपाईँको पवित्र हातमा सुम्पिँदै सबै बिन्ती प्रार्थनामा आशिष माग्छौँ जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन, हालेलुया। अनि आज हामी दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 16 र 17 देखि हामी अघि बढ्दै जानेछौँ। यहाँनिर यसरी लेखिएको छ, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ भनेको छ 16मा। 16ले यसरी हामीलाई स्पष्ट गराउँछ। एकपटक जुन दिन, जुन समयमा तपाईँ हामीले परमेश्वरलाई विश्वास गरेकै थिएनौँ, अनि त्यो समयमा परमेश्वरलाई तपाईँ हामीले एउटा तपाईँ हामी जस्तै एउटा मानिसको रूपमा, मानिसको दृष्टिकोणमा हामीले हेरेका थियौँ। अनि जो ख्रीष्ट येशूलाई जुन ठाउँमा कलवरी क्रुसमा टाँगेर मारेको थियो, अनि त्यो समयमा पनि ख्रीष्ट येशूलाई चाहिँ एउटा मानिसको रूपमा मात्रै चिनेको थियो, एउटा शारीरिक रूपमा मात्रै देखेको थियो, शारीरिक रूपमा मात्रै चिनेको थियो। अनि त्यस कारणले गर्दाखेरि त्यो मानिसहरूले ख्रीष्ट येशूलाई चाहिँ क्रुसमा टाँगेर मारेको कुरा हामी पाउँछौँ। तर जब ख्रीष्ट येशूलाई त्यहाँनिर मार्नुको त्यत्तिकै सानोतिनो योजना थिएन, धेरै ठुलो योजना थियो जो पिताले राख्नुभएको थियो। त्यो योजना चाहिँ ख्रीष्ट येशूको मृत्युबाट तपाईँ र मैले आज अनन्त जीवन प्राप्त गर्नु थियो। आमेन, हालेलुया। अनि त्यो जीवन आज तपाईँ र मैले पाएको छौँ। अनि अब जुन दिन तपाईँ र मैले येशूलाई विश्वास नगर्दा तपाईँ र मैले येशू ख्रीष्टलाई चाहिँ एउटा मानिसको रूपमा मात्रै चिनेका थियौँ, शरीरको रूपमा मात्रै चिनेका थियौँ भने अब तपाईँ हामी मानिसको रूपमा ख्रीष्ट येशूलाई हेर्दैनौँ। ख्रीष्ट येशूलाई तर एउटा आत्मिक पिताको रूपमा हेर्छौँ। अनि त्यसरी नै ख्रीष्ट येशूलाई मात्रै नभएर तपाईँ हामी जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, त्यो विश्वास गरेको मानिसहरूले जहिले पनि एउटाले अर्कोलाई आत्मिक क्षेत्रमा, आत्मिक तौरमा देख्नुपर्छ। जब हामी शारीरिक क्षेत्रमा, शारीरिक दृष्टिकोणमा मात्रै हामी एउटाले अर्कोलाई देख्छौँ भने हामी एक अर्काप्रति जहिले पनि विभिन्न समस्याहरू उत्पन्न हुन थाल्छ। तर जब हामी एउटाले अर्कोलाई हामी आत्मिक क्षेत्रमा, एउटा आत्मिक दृष्टिकोणमा देख्छौँ, तब स्वर्गीयको राज्यहरू वृद्धि हुँदै जानेछ। हालेलुया। स्वर्गीयको राज्यहरू वृद्धि हुँदै जानेछ। तर ती स्वर्गीयको राज्य वृद्धि गराउनुको लागि तपाईँ र मैले जसरी ख्रीष्ट येशूलाई हामी मानिसको दृष्टिकोणले हेर्दैनौँ, अनि ख्रीष्ट येशूलाई मात्रै नभएर हरेक मानिस जसले परमेश्वरलाई विश्वास गरेका छौँ, अनि एउटाले अर्कोलाई जहिले पनि हामीले आत्मिक आँखाले मात्रै हेर्नुपर्छ, आत्मिक आँखाले मात्रै देख्नुपर्छ। जब हाम्रो शारीरिक आँखाले हामी देख्छौँ, अनि शारीरिक आँखाले देखेको कारणले गर्दा, शारीरिक दृष्टिकोणमा मात्रै हामीले चिनेको कारणले गर्दा एउटाले अर्कोलाई दोस्याउने, एउटाले अर्कोलाई नराम्रो देख्ने, एउटाले अर्कोलाई विभिन्न खालको एउटा विरोधहरू गर्ने त्यो कुराहरू देख्छौँ। तर जब तपाईँ र म परमेश्वरलाई चाहिँ हाम्रो आत्मिक दृष्टिकोणले हामी देख्छौँ भने त्यो व्यक्ति जहिले पनि ख्रीष्ट येशूमा रहेको हुन्छ, ख्रीष्ट येशूको वचनमा ऊ रहेको हुन्छ। अनि ख्रीष्ट येशूको वचनमा रहने बित्तिकै उसले कहिले पनि अर्कोलाई शारीरिक दृष्टिकोणले उसले कहिले पनि देख्दैन। उसले जहिले पनि आत्मिक दृष्टिकोणले देख्छ, किनभने हरेक व्यक्तिभित्र प्रभु येशूले बास गर्नुभएको छ। हालेलुया। प्रभु येशूले बास गर्नुभएको छ अनि प्रभु येशूलाई बोकेर हिँडेको छ। अनि प्रभु येशूलाई बोकेर हिँड्ने मानिसले कहिले पनि एकअर्कालाई हामीले शारीरिक दृष्टिकोणले मात्रै हेर्नु हुँदैन। अनि जब हामी शारीरिक दृष्टिकोणले हामीले एउटाले अर्कोलाई हेर्छौँ भने चाहिँ हाम्रो विभिन्न शरीरमा समस्याहरू आउँछ, विभिन्न मण्डलीमा समस्याहरू आउँछ, विभिन्न हाम्रो परिवारमा समस्याहरू आउँछ। तर त्यो सबै कुरालाई तपाईँ र मैले छोडेर मात्रै हाम्रो आत्मिक आँखालाई मात्रै हामीले खोल्नुपर्छ। आमेन, हालेलुया। अनि जब यहाँनिर 17ले भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन, हालेलुया। अनि जसरी तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, यदि तपाईँ र मैले चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ भने अब तपाईँ र मेरो जीवनबाट त्यो सबै पुरानो कुराहरू बितेर गएको छ, अब नयाँ कुराहरू आएको छ। पुरानो कुराहरू चाहिँ तपाईँ र मेरो चाहिँ एकअर्कालाई दोस्याउने, एकअर्कालाई नराम्रो दृष्टिकोणले हेर्ने, एकअर्कामा चाहिँ तपाईँ र म खालि एकअर्काको कुराहरूमा लोभ गर्ने, एउटाले आफ्नो हाम्रो श्रीमानले एकअर्काको श्रीमतीलाई हेर्ने, श्रीमतीले अर्कोको श्रीमानलाई हेर्ने, त्यस्तो खालको तपाईँ र मेरो एउटा पापी स्वभावलाई अब तपाईँ र मैले त्यागेका छौँ। त्यो कुरा सबै प्रभुले चाहिँ उठाउनु भएको छ। प्रभुले सबै त्यो कुराहरू रद्द पार्नु भएको छ। अब तपाईँ र मेरो जीवनमा परमप्रभुले नयाँ कुरा चाहिँ तपाईँ र मलाई दिनुभएको छ। यदि तपाईँ र म परमप्रभुको ख्रीष्ट येशूको अनि शरीरलाई जसरी तपाईँ र मैले चाहिँ ख्रीष्ट येशूको शरीरलाई चाहिँ शारीरिक दृष्टिकोणमा, मानिसको दृष्टिकोणमा हामी हेर्छौँ भने तपाईँ र मेरो यो पुरानो स्वभावहरू कहिले पनि बितेर जान सक्दैन र कहिले पनि नयाँ कुरा आउन सक्दैन। तर तपाईँ र म चाहिँ ख्रीष्टमा भएका मानिसहरू हौँ। त्यस कारणले गर्दाखेरि ख्रीष्टले कहिल्यै पनि शारीरिक कुरालाई उहाँले ध्यान दिनु भएन। उहाँले जहिले पनि आत्मिक कुरालाई ध्यान दिनुभयो, जहिले पनि आफ्नो पितासँगको सम्बन्धलाई उहाँले अघि बढाउनु भयो। अनि त्यसरी नै तपाईँ र मैले पनि ख्रीष्टसँगको सम्बन्धलाई तपाईँ र मैले अघि बढाउनुपर्छ। अनि जब तपाईँ र म यो अघि बढाउन चाहन्छौँ र तपाईँ र मेरो शरीरको अभिलाषाहरू, एउटा शारीरिक दृष्टिकोणको कुराहरू सबै तपाईँ र मेरो जीवनबाट हट्नुपर्छ। हालेलुया। अनि जब म यूहन्नाको पुस्तकमा म तपाईँहरूलाई लाँदैछु, फेरि यूहन्ना 4को 13 र 14लाई हामी हेर्दैछौँ। यूहन्ना 4को 13ले यसरी भन्छ, येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छैन भनेको छ। सरी, फेरि तिर्खाउने छ। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ भनेको छ। अनि येशूले यहाँ के भन्नुभएको छ भने, प्रत्येक त्यो पानी पिउने मानिस फेरि तिर्खाउनेछ। जस्तो हामीले अघि जुन एउटा शरीरको दृष्टिकोणलाई हामीले हेर्दै थियौँ, अनि त्यसरी नै एउटा शरीरमा देख्ने, जसरी हाम्रो शारीरिक आँखाले देख्ने जो हाम्रो शरीरलाई चाहिने जो पानी छ, त्यो पानी पिउने व्यक्ति चाहिँ फेरि पनि ऊ तिर्खाउँछ। उसलाई एकचोटि तिर्खा लाग्छ, जब उसले त्यो पानी पिउँछ अनि केही छिनको लागि उसले चाहिँ त्यो तिर्खा मेट्छ, तर केही समयदेखि फेरि उसलाई तिर्खा लाग्छ। तर जसले येशूले दिनुभएको पानी पिउँछ, त्यो व्यक्ति कहिले पनि तिर्खाउने छैन। अनि यहाँनिर तल 14ले भन्छ, तर जसले मैले दिने पानी पिउँछ, त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु, त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। आमेन, हालेलुया। अनि यहाँनिर चाहिँ कुरा गरेको आत्मिक पानीको कुरा गरेको छ। जसले शारीरिक पानीलाई पिउँछ अनि जसले यस्तो पानीहरूलाई पिउँछ, त्यो व्यक्ति चाहिँ केही छिनमा फेरि ऊ तिर्खाइहाल्छ। तर जसले परमेश्वरले दिनुभएको पानीलाई पिउँछ, त्यो फेरि ऊ कहिले पनि तिर्खाउनु पर्दैन, जो चाहिँ परमेश्वरको जीवित वचन हो। अनि त्यो जीवित वचन पिउने मानिस चाहिँ ऊ फेरि पनि तिर्खाउनु पर्दैन। उसले जब त्यो सत्य कुरालाई पाउँछ, उसले जब त्यो सत्य कुरालाई खान्छ, ऊ कहिले पनि भोकाउनु पर्दैन। यो चाहिँ आत्माको कुरा गरेको छ। अनि परमेश्वरको वचन चाहिँ आत्मिक पानी हो। यो एउटा जसरी एउटा शरीरमा हाम्रो एउटा शरीरलाई जिउनको लागि चाहिँ जहिले पनि हामीलाई पानीको आवश्यक पर्छ, अनि त्यस्तै तपाईँ र मलाई एउटा आत्मामा जिउनको लागि पनि यो आत्मिक पानीको जहिले पनि हामीलाई आवश्यक पर्छ। अनि जब यो आत्मिक पानी हामी पिउँछौँ, तब तपाईँ र मेरो जीवनमा त्यस्ता कुनै किसिमको समस्याहरू आउनु सक्दैन। तर के हुन्छ भन्दाखेरि जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ भनेको छ। हाम्रो जीवनलाई चाहिँ जहिले पनि सुरक्षा राख्ने, जहिले पनि जीवित राख्ने पानीको मूलहरू चाहिँ उम्रिनेछ। हाम्रो एउटा आत्मिक कुराहरू चाहिँ निस्किनेछ। अनि जब तपाईँ र मेरो जीवनबाट चाहिँ, जब तपाईँ र मेरो हृदयमा चाहिँ त्यो आत्मिक कुराहरूले भरिन्छ, तब तपाईँ र मेरो मुखबाट पनि बाहिर आत्मिक कुराहरू निस्किन्छ। अनि त्यो आत्मिक कुराहरू निकाल्नुको लागि तपाईँ र मेरो आत्मिक जीवन चाहिँ, आत्मिक हृदय चाहिँ भरिनुपर्छ। आत्माले त्यो हृदय भरिनुपर्छ। आत्माको पानीले तपाईँ र म तृप्त भएको हुनुपर्छ। अनि यहाँनिर गन्तीको पुस्तकमा म जाँदैछु, गन्ती 6 अध्यायको 24मा, यहाँनिर 24देखि म 26सम्म हेर्दैछु। यहाँ यसरी भन्छ 24ले, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् भनेको छ। हेर्नुहोस् त, तपाईँ र म जसले जीवनको पानी पिउँछौँ, त्यो व्यक्तिलाई परमप्रभुले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि आशिष दिनुहुन्छ। त्यो व्यक्तिलाई परमप्रभुले रक्षा गर्नुहुन्छ। त्यो व्यक्तिलाई परमप्रभुले सुरक्षा दिनुहुन्छ। त्यो व्यक्तिलाई परमप्रभुले जहिले पनि आशिष दिनुहुन्छ। अनि तपाईँ र म चाहिँ आशिष पाएको व्यक्तिहरू हौँ। अनि आशिष पाएको व्यक्तिहरूले कहिले पनि त्यो आशिष हामी गुमाउँदैनौँ। जुन दिन तपाईँ र मैले प्रभु येशूलाई विश्वास गरेका छौँ, त्यो दिनै तपाईँ र मैले आशिष पाएका छौँ। त्यो आशिष चाहिँ परमेश्वरको शक्ति हो। अनि त्यो शक्तिलाई तपाईँ र मैले कहिले पनि हामीले गुमाउनु हुँदैन। जब तपाईँ र म ख्रीष्ट येशूलाई एउटा शारीरिक दृष्टिकोणले हामी देख्न थाल्छौँ, जब हामी मानिसलाई एउटाले अर्कोलाई एउटा शारीरिक दृष्टिकोणमा हामी देख्न सक्छौँ, तब तपाईँ र म त्यो आशिष हामी गुमाउँछौँ। अनि त्यो आशिष नगुमाउनुको लागि तपाईँ र म जहिले पनि प्रभुको वचनमा हामी रहनुपर्छ। जहिले पनि तपाईँ र म प्रभुको वचनमा सुरक्षित हुनुपर्छ। अनि यहाँ 25ले भन्छ, परमप्रभुले आफ्नो आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। हेर्नुहोस् त, परमप्रभु तपाईँ र मसँग बोल्नु चाहनुहुन्छ। परमप्रभुले तपाईँ र मलाई अनुग्रह गर्नु चाहनुहुन्छ। तपाईँ र मेरो जीवनमा चाहिँ परमप्रभुले समयहरू थप्नुहुन्छ। अनि त्यो आशिषहरू परमप्रभुले थप्नुहुन्छ। परमप्रभु चाहिँ तपाईँ र मसँग बोल्नु चाहनुहुन्छ। तपाईँ र मैले परमप्रभुको आवाजलाई तपाईँ र मैले सुन्नुपर्छ। परमप्रभुले तपाईँ र मलाई के को निम्ति बोलाउनु भएको छ? परमप्रभुले तपाईँ र मलाई के को निम्ति छान्नु भएको छ? परमप्रभुले तपाईँ र मलाई मण्डलीमा के को लागि नियुक्ति गर्नुभएको छ? परमप्रभुको आवाजलाई पनि तपाईँ र मैले सुन्नु आवश्यक छ। हालेलुया। अनि यहाँनिर जब 26ले 26ले बताउँछ, परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अनि परमप्रभुले चाहिँ आफ्नो मुहार तपाईँ र मलाई देखाउनुहुन्छ। परमप्रभुले चाहिँ उहाँको मुहारलाई तपाईँ र मैले हेरेको परमप्रभु चाहनुहुन्छ। अनि त्यति मात्रै होइन, परमप्रभुले तपाईँ र म जब परमप्रभुको मुहारलाई तपाईँ र म देख्छौँ भने परमप्रभुले तपाईँ र मलाई फेरि पनि शान्ति दिनुहुनेछ। तपाईँ र मैले शान्तिको परमेश्वरलाई विश्वास गरेका छौँ। तपाईँ र मैले चाहिँ एउटा जीवन दिने परमेश्वरलाई विश्वास गरेका छौँ। अब तपाईँ र म कुनै पनि संसारकै कुरोमा, संसारकै दृष्टिकोणमा होइन, तर तपाईँ र म चाहिँ एउटा आत्मिक दृष्टिकोणमा जहिले पनि तपाईँ र म अघि बढ्नुपर्छ। अनि यहाँनिर हग्गैको पुस्तकमा म जाँदैछु। हग्गै 2 अध्यायको 6 पदमा यहाँ यसरी लेखिएको छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र, सुक्खा जमिनलाई हल्लाउनेछु। हालेलुया। तपाईँ र मेरो लागि चाहिँ धेरै साल, धेरै वर्ष, वर्षौँ वर्ष, हजारौँ वर्ष होला, तर परमप्रभुको लागि चाहिँ केही समय मात्रै हुन्छ। केही बेरको समयमा अब परमप्रभुले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो सहरमा, तपाईँ र मेरो गाउँमा, तपाईँ र मेरो मण्डलीभित्र नयाँ काम गर्दै हुनुहुन्छ। अनि यहाँनिर स्पष्ट लेखिएको छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु। अनि यहाँनिर जहाँ जहाँ एउटा सुक्खा मरुभूमि लागेको जमिनहरू छ, त्यो जमिन चाहिँ तपाईँ र मेरो हृदय हो। त्यो जमिन चाहिँ तपाईँ र मेरो हृदय हो, जहाँ चाहिँ सुक्खा लागेको छ, जहाँ चाहिँ मरुभूमि छ, जहाँ चाहिँ परमेश्वरको वचनले भिजेको छैन, जहाँ चाहिँ परमेश्वरको यो जीवित पानीले भिजेको छैन। अब परमप्रभुले त्यो कुराहरूलाई, त्यो हृदयहरूलाई भिजाउँदै हुनुहुन्छ। अनि यो सबै यो आकाश, यो सुक्खा भूमिहरूलाई अब परमप्रभुले त्यो बिचमा चाहिँ जहाँ चाहिँ परमेश्वरलाई विश्वास गरेको छैन, जहाँ चाहिँ मानिसहरू आत्मामा मरिरहेको छ, अब त्यो बिचमा परमप्रभुले नयाँ काम गर्नु चाहँदै हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँ र मेरो जीवनबाट परमप्रभुले सुरुवात गर्नुहुन्छ, तर तपाईँ र म तयारी हुनुपर्छ। त्यो काम गर्नुको लागि तपाईँ र म तयारी हुनुपर्छ। परमप्रभुले मलाई चलाउनुहुन्छ, परमप्रभुले मलाई प्रयोग गर्नुहुन्छ भनेर चाहिँ हामी एउटा ओछ्यानमा लडिराख्दाखेरि चाहिँ परमप्रभुले चलाउनु सक्नुहुन्न। तपाईँ र मैले चाहिँ परमप्रभुलाई, परमप्रभुको वचन लिएर, परमप्रभुको हाई हतियारलाई धारणा गरेर जब तपाईँ र म अघि बढ्छौँ, तब तपाईँ र मेरो जीवनबाट परमप्रभुले नयाँ काम गर्नु चाहनुहुन्छ। अनि त्यो काम चाहिँ पहिला तपाईँ र मेरो जीवनमा परमप्रभुले गर्नुपर्छ। अनि तपाईँ र मलाई एउटा माध्यम बनाएर परमप्रभुले ती मरुभूमि, त्यो जग्गाहरूमा जहाँ मानिसहरू चाहिँ एउटा मृत्युमा परिसकेको छ, जहाँ मानिसहरूको आत्मा बचेको छैन, जहाँ चाहिँ अशान्ति छ, जहाँ चाहिँ फिक्री छ, त्यो ठाउँमा तपाईँ र मलाई परमप्रभुले प्रयोग गर्नुहुन्छ। आमेन, हालेलुया। त्यो ठाउँमा परमप्रभुले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। अनि तपाईँ र म चाहिँ एउटा धारिलो हतियार बन्नुपर्छ। अनि त्यो धारिलो हतियार बन्नको लागि चाहिँ परमप्रभुको हाई हतियार जो परमेश्वरको जीवित वचन हो, त्यो वचनलाई लिएर तपाईँ र म अघि बढ्नुपर्छ। जब कुनै पनि हतियारलाई, कुनै पनि खुकुरीलाई त्यत्तिकै लडाइराख्यो भने त्यो ख्या लाग्छ, त्यसले काट्दैन। त्यो केही त्यसलाई त्यो ख्या लागेपछि त्यसले काटे तापनि त्यो दोप्रिन्छ। अनि तपाईँ र म पनि एउटा आत्मामा जागृति हामी बसेका छैनौँ। अनि तपाईँ र म त्यत्तिकै लडिरहेका छौँ, सुतिरहेका छौँ, आफ्नै एउटा शरीरको अभिलाषाहरू मात्रै पुरा गरिरहेका छौँ। जब तपाईँ र मेरो जीवनमा दुष्ट आत्माले आक्रमण गर्छ, त्यो दुष्ट आत्मालाई तपाईँ र म कहिले पनि ध्वस्त पार्न सक्दैनौँ। जसरी त्यो ख्या लागेको खुकुरीले केही पनि काट्न सक्दैन, त्यसको चाहिँ धारहरू चाहिँ कुच्चिन्छ। तपाईँ र मैले गरेको प्रार्थना, तपाईँ र मैले चाहिँ हप्काएको दुष्ट आत्मालाई जब तपाईँ र म त्यो शक्तिहरू निकाल्छु, त्यो शक्तिहरूलाई चाहिँ दुष्ट आत्माले चाहिँ सबै ध्वस्त पार्न सक्छ।
त्यस कारणले गर्दा तपाईँ र म जहिले पनि धारिलो भएर चाहिँ हामी जहिले पनि तत्पर रहनुपर्छ। हामी चाहिँ स्वर्गीयको सेनाहरू हौँ। सेनाहरू जहिले पनि तयार रहन्छ। सेनाहरू जहिले पनि एकअर्कामा चाहिँ दुश्मनी आउँछ भनेर उनीहरू जहिले पनि तयार हुन्छ। अनि त्यस्तै तपाईँ र म दुष्ट आत्मासँग लड्नको लागि तपाईँ र म जहिले पनि परमेश्वरको वचनलाई बोकेर, परमेश्वरको शक्तिलाई बोकेर तयार हुनुपर्छ। आमेन, हालेलुया। अनि तर जब तपाईँ र म चाहिँ परमेश्वरलाई चाहिँ एउटा शारीरिक दृष्टिकोणले, मानिसलाई एउटाले अर्कोलाई शारीरिक दृष्टिकोणले जब हामी देखिरहन्छौँ भने तपाईँ र म त्यो हतियारलाई लिएर हामी हिँड्न सक्दैनौँ, त्यो हतियार हामी उठाउन सक्दैनौँ, दुष्ट आत्माको शक्तिलाई हामी तहस महस पार्न सक्दैनौँ। तर तपाईँ र म आफै हामी उल्टो तहस महस बन्छौँ दुष्टको हातबाट। अनि दुष्टको हातबाट सुरक्षित तपाईँ र म हुनुपर्छ। अनि यहाँनिर तल 7ले के भन्छ भने, म सबै जाति जातिहरूलाई हल्लाउने छु र इच्छा भएका सबै सबै जाति जातिका मानिसहरू आउनेछ र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन, हालेलुया। जब तपाईँ र म परमप्रभुमा अघि बढ्न चाहन्छौँ, अनि जब तपाईँ र म चाहिँ त्यो एउटा मृत्युमा परेको मानिसहरू कहाँ हामी पुग्छौँ, त्यो मरुभूमि जग्गाहरूमा तपाईँ र म पुग्छौँ, अनि त्यो मानिसहरूको जीवनमा चाहिँ तपाईँ र मलाई एउटा माध्यम बनाएर परमप्रभुले काम गर्नुहुन्छ। अनि जब तपाईँ र म त्यो ठाउँमा काम गर्छु, अनि जसलाई इच्छा छ त्यो मानिस परमेश्वरको भवनमा आउनेछ। अनि त्यो भवनबाट चाहिँ जस्तो आजको दिनसम्म जति तपाईँ र मेरोबाट महिमा परमप्रभुले लिनुभएको थियो र आउँदो दिनमा जब त्यो मानिसहरूलाई तपाईँ र म ल्याउन सक्छौँ, अनि परमप्रभुले चाहिँ दुई गुणा महिमा त्यो भवनबाट परमप्रभुले लिनुहुनेछ। आमेन, हालेलुया। अनि परमप्रभुले जब त्यो भवनबाट दुई गुणा महिमा परमप्रभुले लिनुहुन्छ, तब तपाईँ र मेरो जीवनमा शान्ति, सुरक्षा सबै कुरा त्यहाँदेखि सुरुवात हुन्छ। तर त्यो कुरालाई तपाईँ र मैले सबैभन्दा पहिलोचोटि धारणा गर्नुपर्छ। जुन कुरा हो आत्मिक क्षेत्रमा मात्रै तपाईँ र मैले हरेक कुरोलाई देख्नुपर्छ। अनि तल 9ले, म अब 9मा जाँदैछु, 8लाई छोडेर 9मा जाँदैछु। अनि यहाँनिर 9ले भन्छ, यस भवनका पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। आमेन, हालेलुया। अनि यो भवनमा आज तपाईँ हामी जुन जुन भवनमा रहेर चाहिँ सेवकाई गरिरहेका छौँ, अनि जब तपाईँ र म यो आत्मिक हाई हतियारलाई लिएर हामी अघि बढ्छौँ, अनि त्यो ठाउँमा चाहिँ धेरै परमप्रभुले नयाँ आत्माहरू दिनुहुन्छ। अनि त्यो नयाँ आत्माहरूबाट चाहिँ जसरी आजको दिनसम्म हाम्रो भवनबाट परमप्रभुलाई जति महिमा भइरहेको थियो, त्योभन्दा बढ्ता महिमा परमप्रभुले फेरि पनि त्यस ठाउँबाट लिनुहुन्छ। अनि त्यति मात्रै होइन, त्यो ठाउँमा चाहिँ, त्यो भवनहरूमा चाहिँ शान्तिको घोषणा परमप्रभुले गरिदिनुहुन्छ। अनि तपाईँ र म एउटा शान्तिको परमप्रभुलाई विश्वास गरेको मानिसहरू, हामी जहिले पनि हामी शान्तिमा बस्नुपर्छ। परमप्रभुले यही घोषणा गर्नुहुन्छ, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ भन्छ, शान्ति प्रदान गर्नुहुन्छ। परमप्रभुले चाहिँ त्यो भवनमा चाहिँ एउटा शान्तिको कुराहरू ल्याउनुहुन्छ। तपाईँ र मेरो कुनै पनि अशान्ति छ भने, कुनै पनि असुरक्षित छ भने, परमप्रभुले त्यसपछि जब तपाईँ र म परमप्रभुको महिमाको निम्ति हामी अघि बढ्न थाल्छौँ, तब परमप्रभुले शान्ति ल्याउनुहुन्छ, सुरक्षा ल्याउनुहुन्छ, जीवन ल्याउनुहुन्छ। परमप्रभुले कुनै पनि त्यो मृत्युहरूबाट तपाईँ र मलाई अलग पार्नुहुन्छ। हालेलुया। अनि म यशैयाको पुस्तकमा म जाँदैछु। यशैया 43को 19मा म जाँदैछु। 19देखि म 21सम्म म हेर्नेछु। यहाँ 19ले यसरी भन्छ, हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुनु आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु। हालेलुया। अनि यहाँनिर पनि स्पष्ट परमप्रभुले भन्नुहुन्छ, हेर म एउटा नयाँ कुरो गर्दैछु। त्यो कुरो चाहिँ के हो त भन्दाखेरि अब जमिनहरूमा म बाटो बनाउनेछु अनि मरुभूमिमा म खोला बगाउनेछु भनेको छ। यहाँनिर जमिनमा खोलाहरू बगाउनेछु भनेको छ। अनि म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु भन्नुभएको छ। हेर्नुहोस् त, जहाँ मरुभूमि छ, तपाईँ र मेरो हृदयमा मरुभूमि छ, परमेश्वरको वचनको त्यहाँनिर पानीले भिजेको छैन। अब त्यो पानीले त्यो मरुभूमिलाई भिजाउनको लागि परमप्रभुले चाहिँ तपाईँ र मेरो जीवनमा एउटा नयाँ काम गर्दै हुनुहुन्छ। त्यो नयाँ काम चाहिँ अब तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो हृदयलाई पवित्र आत्माको शक्तिले अब परमप्रभुले भर्दै हुनुहुन्छ। यहाँनिर जुन खोलाहरू बगाउनेछु भनेको चाहिँ पवित्र आत्माको खोलाहरू अब तपाईँ र मेरो हृदयमा परमप्रभुले अब बगाउनु सुरु गर्दै हुनुहुन्छ। हालेलुया। अनि जब यो पवित्र आत्मा तपाईँ र मेरो हृदयमा बग्नु थाल्छ, जब यो पवित्र आत्मा तपाईँ र मेरो जीवनमा बग्नु थाल्छ, तब तपाईँ र मेरो जीवनबाट धेरै ठुलो ठुलो कामहरू हुनेछ, धेरै अचम्म अचम्मको कामहरू हुनेछ, धेरै शक्तिशाली कामहरू हुनेछ। तब त्यहाँको हरेक हाम्रो छरछिमेकहरू, हाम्रो परिवारहरू, हाम्रो मण्डलीहरू सबै नै आशिषित हुनेछ। अनि त्यहाँनिर जति पनि भएको मानिसहरू, जसले परमप्रभुलाई विश्वास गरेको छैन, ती मानिसहरूले पनि अनन्त जीवन पाउनेछ। आमेन, हालेलुया। परमप्रभुले चाहिँ यो पवित्र आत्माको शक्ति अब तपाईँ र ममा दिँदै हुनुहुन्छ। अब तपाईँ र मेरो हृदयलाई चाहिँ परमप्रभुको शक्तिले चाहिँ भिजाउँदै हुनुहुन्छ। पवित्र आत्माको खोलाहरूले चाहिँ हाम्रो हृदयलाई चाहिँ परमप्रभुले भिजाउँदै हुनुहुन्छ। अब तपाईँ र म भिज्नको लागि तयार हुनुपर्छ। तपाईँ र म चाहिँ यो समयमा हामीले चाहिँ अब कुनै पनि हाम्रो जीवनमा कुनै पनि भुल गल्तीहरू छ भने अब त्यो सबै कुरालाई त्यागेर हामी फेरि पनि परमप्रभुमा फर्किनुपर्छ। हामीले फेरि पनि परमप्रभुमा एउटा नयाँ आशा राख्नुपर्छ, नयाँ जीवन हामीले पाउनुपर्छ अनि नयाँ उत्साह, नयाँ शक्ति तपाईँ र मैले प्राप्त गर्नुपर्छ। जब तपाईँ र म यो पवित्र आत्माको खोलाहरूलाई जब तपाईँ र म लिन सक्छौँ, जब यो खोलाहरूलाई तपाईँ र म ग्रहण गर्न सक्छौँ, यो पवित्र आत्माको खोला चाहिँ यो मरुभूमिलाई यो भिजाउने चाहिँ पवित्र आत्माको खोला हो, जो चाहिँ एउटा परमेश्वरको शक्ति हो। अब यो शक्ति तपाईँ र ममा हरेकमा व्यक्तिगत जीवनमा परमप्रभुले तपाईँ र ममा दिँदै हुनुहुन्छ। आमेन, हालेलुया। अनि परमप्रभुको शक्ति बिना तपाईँ र म केही पनि काम गर्न सक्दैनौँ। हामीलाई जब हामी फिलिप्पी 4:13 हामी हेर्छौँ भने, जसले मलाई शक्ति र सामर्थ्य दिन्छ उहाँमा नै भएर म सबै कुरा गर्नेछु। त्यो शक्ति र सामर्थ्य दिने चाहिँ केवल ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। आमेन, हालेलुया। अनि तपाईँ र मैले चाहिँ ख्रीष्ट येशूको सामर्थ्यलाई तपाईँ र मैले पक्रिनुपर्छ। त्यो शक्तिलाई तपाईँ र मैले पक्रिराख्नुपर्छ। अनि तल 20ले भन्छ, जङ्गली जनावरहरू, स्यालहरू र लाटो कोसेराहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। हालेलुया। यहाँ फेरि त्यही भन्छ, हेर्नुहोस् त, जङ्गलको जङ्गली जनावरहरू, लाटा कोसेराहरू, स्यालहरूले त परमप्रभुको महिमा गर्छ, परमप्रभुको इज्जत गर्छ भने तपाईँ र मलाई त एउटा चेतनशील प्राणीको रूपमा परमप्रभुले खडा गर्नुभएको छ। अब तपाईँ र म चाहिँ एउटा चेतनशील प्राणी भएको कारणले गर्दा, तपाईँ र ममा एउटा चेत विवेक, एउटा शक्ति भएको कारणले गर्दा अब परमप्रभुले दिनुभएको शक्तिलाई अब तपाईँ र मैले ग्रहण गर्नुपर्छ। अनि यहाँनिर त्यो कुरा बताउँछ, मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। हेर्नुहोस् त, तपाईँ र मेरो जीवनमा जस्तो एउटा मरुभूमि छ, खडेरी लागेको छ, परमेश्वरको वचनले बास गरेको छैन, परमेश्वरको शक्तिले बास गरेको छैन, पवित्र आत्माको शक्तिले बास गरेको छैन, तर त्यो जग्गाहरूलाई अब परमप्रभुले भिजाउँदै हुनुहुन्छ। अब परमप्रभुले त्यो जग्गाहरूमा खोलाहरू बगाउँदै हुनुहुन्छ। त्यो खोला चाहिँ हो पवित्र आत्माको शक्तिलाई भनेको छ। अनि जब हामी तल 21मा हेर्छौँ, त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। हेर्नुहोस् त, तपाईँ र मलाई चाहिँ आज परमप्रभुले उहाँको घोषणा गर्नुपर्छ, उहाँको महिमा गर्नुपर्छ, उहाँको काम गर्नुपर्छ, उहाँको स्तुति गर्नुपर्छ, उहाँको प्रशंसा गर्नुपर्छ भन्ने हेतुले परमप्रभुले तपाईँ र मलाई बनाउनु भएको छ। तर आज तपाईँ र म परमप्रभुदेखि हामी कतिको टाढा हामी बसिरहेका छौँ, अथवा हामी परमप्रभुमा हामी कतिको नजिक हामी रहिरहेका छौँ? तपाईँले हामी आफैले आफैलाई प्रश्न गर्नुपर्छ। यदि हामी आफूले आफूलाई प्रश्न गर्छौँ भने, सही जवाफ हामी दिन्छौँ भने, तब मात्रै हामी परमप्रभुको नजिक तपाईँ र म पुग्न सक्छौँ। हालेलुया। तपाईँ र म अनि मात्रै परमप्रभुको नजिक पुग्न सक्छौँ। अनि यहाँनिर तल फेरि भन्छ, फिलिपी 3 अध्यायको 12 देखि 14 सम्म म जाँदैछु फेरि। फिलिपी 3 अध्यायको 12ले यसरी बताउँछ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। हालेलुया। ख्रीष्टले तपाईँ र मलाई आज के को लागि बोलाउनु भएको छ? ख्रीष्टले आज तपाईँ र मलाई के को लागि पक्रिनु भएको छ? यहाँनिर पावलले जुन कुरा भनिराख्नु भएको छ, अनि पावल जस्तो शक्तिशाली व्यक्तिले पनि यहाँनिर यहाँ घमण्ड गर्नुभएको छैन। मैले सबै कुरा जानिसकेको छु, मैले सबै कुरा पाइसकेको छु, मैले सबै कुरा लिइसकेको छु भनेर चाहिँ पावलले घमण्ड यहाँ गरेको छैन। तर पावल चाहिँ मलाई परमप्रभुले के को निम्ति बोलाउनु भएको छ, मलाई परमप्रभुले के को निम्ति संसारबाट छान्नु भएको छ, त्यो कुरालाई चाहिँ पक्रन सकौँ भनेर म अघि बढिरहेको छु। पावलले त्यो घोषणा गरिरहेको छ। आज तपाईँ र मलाई पनि परमप्रभुले, मैले अघि भनिसकेँ तपाईँहरूलाई, आज तपाईँ र मलाई परमप्रभुले के को निम्ति बोलाउनु भएको छ मण्डलीमा? कसैलाई सुसमाचार गर्नुको निम्ति बोलाउनु भएको छ कि, कसैलाई प्रार्थनाको निम्ति बोलाउनु भएको छ कि, कसैलाई शिक्षकको लागि बोलाउनु भएको छ कि, कसैलाई प्रेरितको लागि बोलाउनु भएको छ कि, कसैलाई अगमवक्ताको लागि बोलाउनु भएको छ कि, कसैलाई पास्टर्सको लागि बोलाउनु भएको छ कि, यो कुरालाई चाहिँ के हो त मेरो सिद्धान्त, मेरो बोलावट के हो, त्यो कुरालाई चाहिँ पक्रिनको लागि, त्यो कुरालाई थाहा पाउनको लागि, त्यो कुरालाई चाहिँ लिनको लागि म अघि बढिरहेको छु। पावलले यहाँनिर त्यसरी भन्छ। अनि तपाईँ र म पनि आज तपाईँ र मलाई परमप्रभुले के को लागि बोलाउनु भएको छ, त्यो कुरामा यदि तपाईँ र म अघि बढ्छौँ भने तपाईँ र मेरो मण्डलीमा कहिले पनि समस्या आउँदैन। किनभने परमप्रभुले हामी हरेकलाई आफ्नो आफ्नो बोलावटहरू दिनुभएको छ। त्यो बोलावटमा तपाईँ र म आफै आफै हामी हिँड्यौँ भने, आफ्नो ठाउँमा आफू रह्यौँ भने हामीले कहिले पनि अर्कोलाई हामी नराम्रो दृष्टिकोणले हामी देख्दैनौँ। किनभने परमप्रभुको सुसमाचार सुनाउने व्यक्ति यस्तो हुन्छ जो चाहिँ सधैँ नै उसले परमप्रभुको मात्रै काम गर्छ। ऊ सधैँ नै एउटा आत्मिक क्षेत्रमा मात्रै ऊ अघि बढेको हुन्छ। अगमबाणी बोल्ने मानिसले जहिले पनि ऊ परमप्रभुको ऊ नजिकै हुन्छ। अनि प्रचार गर्ने मानिस, पास्टरहरू जहिले पनि परमप्रभुको नजिक हुन्छ। अनि जब हामी सबै परमप्रभुको नजिक हुन्छ भने एउटाले अर्कोलाई अनि हामी जहिले पनि हामी आत्मिक दृष्टिकोणले हामी देख्न सक्छौँ। कहिले पनि हामी शारीरिक दृष्टिकोणले हामी देख्न सक्दैनौँ। तर तपाईँ र म परमप्रभुमा हामी नजिक भएका छैनौँ भने तपाईँ र म एकअर्कालाई शारीरिक दृष्टिकोणले मात्रै हामी देख्न सक्छौँ। तब तपाईँ र मेरो जीवनमा समस्या आउँछ। तपाईँ र मेरो जीवनमा समस्या आउनु परिवारमा समस्या आउनु हो, परिवारमा समस्या आउनु मण्डलीमा आउनु हो, मण्डलीमा समस्या आउनु तपाईँ र मेरो गाउँघर र सहरमा, देशमा समस्या आउनु हो। त्यस कारणले गर्दा तपाईँ हामी आफै सचेत हामी रह्यौँ भने तपाईँ र म जहिले पनि परमप्रभुमा सुरक्षित हामी रहनेछौँ। हालेलुया। हामी जहिले पनि हामी सुरक्षित रहनेछौँ। अनि यहाँनिर तल 13ले भन्छ, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै, लम्कँदै, तल 14ले, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हालेलुया। अनि यहाँनिर कति मजाले भनेको छ, यहाँ कति मजाले भनेको छ, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ। हेर्नुहोस् त, पावलले भनेको छ, पावलले मैले चाहिँ परमप्रभुमा जति पनि परमप्रभुबाट मैले पाउनुपर्छ, परमप्रभुको निम्ति मैले जति जे जे गर्नुपर्छ त्यो सबै कुरा मैले गरिसकेको छु भनेर म ठान्दिनँ। पावलले त्यसरी भन्छ भने तपाईँ र मैले त झन् साह्रो केही पनि हामीले गरेकै छैनौँ। अनि ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै भनेको छ। हेर्नुहोस् त, अब हामीले चाहिँ सबै कुरा पक्रिसकेको छु, मैले सबै कुरा पाइसकेको छु, सबै कुरा जानिसकेको छु भनेर होइन, तर हामीले गरेको आजको दिनसम्म गरेको हाम्रो भुल गल्तीको कुराहरूलाई चाहिँ सबै कुरा बिर्सेर अब अगाडिको कुराहरूमा लम्किँदै लम्किँदै जानुपर्छ। जो चाहिँ परमेश्वरको राज्यको निम्ति काम गर्नुको लागि तपाईँ र म अघि बढ्दै अघि बढ्दै जानुपर्छ। अनि ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हेर्नुहोस् त, हामीलाई, तपाईँ हामीलाई जसले ख्रीष्ट येशूले चाहिँ के को निम्ति बोलाउनु भएको छ, आज त्यो काम गरेर तपाईँ र मैले पुरस्कार पाउनुपर्छ। प्रिय, त्यो पुरस्कारलाई तपाईँ र मैले चाहिँ पाउनुपर्छ। त्यो पुरस्कार जब तपाईँ र मलाई परमप्रभुले यदि सुसमाचारको लागि बोलाउनु भएको छ भने तपाईँ र म निरन्तर सुसमाचार गरिराख्नुपर्छ जबसम्म तपाईँ र मेरो जीवन अन्त हुँदैन। यदि तपाईँ र मलाई चाहिँ एउटा शिक्षकको लागि बोलाउनु भएको छ, जबसम्म तपाईँ र मेरो जीवनको अन्त हुँदैन त्यो शिक्षक तपाईँ र म शिक्षा दिइराख्नुपर्छ। जब तपाईँ र म एउटा पास्टरको लागि परमप्रभुले बोलाउनु भएको छ, जब तपाईँ र मेरो जीवनको अन्त्य हुँदैन पास्टरको सेवकाई तपाईँ र मैले गरि नै राख्नुपर्छ। अनि जब तपाईँ र मैले चाहिँ एउटा प्रेरितको तपाईँ र मलाई बोलावट छ भने जबसम्म तपाईँ र मेरो जीवनको अन्त्य हुँदैन प्रेरितको काम तपाईँ र मैले निरन्तर गरि नै राख्नुपर्छ। अनि मात्रै तपाईँ र मेरो शरीरको अन्त्य पछाडि तपाईँ र म एउटा आत्मामा जीवित हुन्छौँ, तब मात्रै तपाईँ र म पुरस्कारलाई हामी प्राप्त गर्न सक्छौँ। आमेन, हालेलुया। तर तपाईँ र मैले अलिअलि गरेर चाहिँ अब भयो, मैले सबै कुरा गरिसक्यो, होइन। जबसम्म तपाईँ र मेरो जीवनको अन्त्य आउँदैन संसारबाट, तबसम्म तपाईँ र मेरो काम जारी नै रहनुपर्छ, कन्टिन्यू नै भइ नै राख्नुपर्छ। अनि म फेरि पढ्नेछु 14लाई। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हेर्नुहोस् त, ख्रीष्ट येशूले चाहिँ के को निम्ति बोलाउनु भएको छ, त्यो काममा चाहिँ म जोडसँग अघि बढिरहेको छु। पावलले त्यो कुरा बताउँछ। अनि तपाईँ र म पनि त्यो कुरामा तपाईँ र म जोडसँग अघि बढिराख्नुपर्छ। तपाईँ र मलाई चाहे जस्तो सुकै खाँचो किन नहोस्, जस्तो सुकै अभाव किन नहोस्, जस्तो सुकै परिस्थिति किन नहोस्, तर त्यो कुराहरूलाई सबै भुलेर तपाईँ र मैले चाहिँ अघिको कुराहरूलाई सबै भुलेर पछि जसरी त्यो बितेका कुराहरूलाई, आजको दिनसम्मको कुराहरूलाई सबै भुलेर अब चाहिँ तपाईँ र म नयाँ कुराहरू लिएर, नयाँ मन मस्तिष्कहरू लिएर, नयाँ ज्ञान बुद्धिहरू लिएर निरन्तर निरन्तर तपाईँ र म अघि बढिराख्नुपर्छ। हालेलुया। अहिलेको समयमा कति ठाउँ कतिवटा परिस्थिति गाह्रो छ, तर कतिवटा परिस्थिति सजिलो पनि छ। पहिला पहिलाको प्रभुको जनहरूले त कति कुटाइ खाएको छ, कति मर्नु परेको छ, कति काटेको छ, कति ढुङ्गाले हानेको छ, त्यस्तो त्यस्तो समस्याहरू खटेर पनि प्रभुको काम गरेको छ। उनीहरू मृत्युको मुखसम्मै परमप्रभुको काम उनीहरूले गरेको छ। अनि अहिले त हामीलाई त्यस्तो केही पनि छैन, त्यस्तो दुःखहरू हामीलाई केही छैन अहिले त। तर पनि तपाईँ र मलाई जब दुःख हुँदैन तब तपाईँ र म परमेश्वरको सम्झना नै हामी गर्न सक्दैनौँ। तर जब दुःख हुन्छ, दुःख छ भने चाहिँ परमप्रभुको सम्झना साह्रो आउँछ। यो विचार गर्नुहोस्, तपाईँ र ममा जब हामीलाई रोग बिराम आउँदैन नि, हामी ढुक्क हुन्छौँ। तर तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो शरीरमा कुनै पनि किसिमको बिरामहरू आओस् त, कुनै किसिमको समस्याहरू आओस् त, तपाईँ र म कतिखेर प्रार्थना गर्छौँ, कति लामो लामो हामी प्रार्थना गर्छौँ।
तर परमप्रभु त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ तपाईँ र मेरो चाहिँ एउटा स्वार्थ हो। हामीले चाहिँ आफ्नो स्वार्थ पुरा गर्नुको लागि मात्रै परमप्रभुमा हामी जिरहेका हुन्छौँ। तर तपाईँ र म सुख हुँदा, तपाईँ र मलाई केही पनि दुःख नहुँदा, तपाईँ र म आनन्द हुँदा पनि परमप्रभुको महिमा तपाईँ र मैले गर्नुपर्छ, परमप्रभुको काम गर्नुपर्छ। त्यो दुःखमा हुँदा पनि, परमप्रभुको समस्यामा हुँदा पनि परमप्रभुको काम तपाईँ र मैले गर्नै पर्छ। अनि म कलस्सीको पुस्तकमा म जाँदैछु। कलस्सी 3 अध्यायको 2 र 3लाई हामी हेरौँ। यहाँनिर भन्छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। आमेन, हालेलुया। हामी चाहिँ अब यो संसारको अभिलाषाको कुराहरू, हाम्रो एउटा शारीरिक यो जीवन चाहिँ अब यो संसारको अभिलाषाको कुराहरू चाहिँ अब सबै नै अब मरेर गएको छ। यो हामीलाई जस्तो आउँछ रिस, लोभ, लालच, डाहा, क्रोध, निन्दा, नराम्रो खुवाइ पियाइ, आरिस, घमण्ड, यस्तो कुराहरू चाहिँ अब सबै नै अब मरेको छ। तर अब तपाईँ र म चाहिँ एउटा नयाँ भएका छौँ। अनि तपाईँ र म चाहिँ नयाँ भएर चाहिँ एउटा ख्रीष्ट येशूमा लुकाइएको मानिसहरू हौँ। तपाईँ र म ख्रीष्टमा हामी लुकेका छौँ। अनि त्यसै कारणले गर्दा ख्रीष्टमा लुकेको मानिस चाहिँ केमा लुक्छ भन्दाखेरि ऊ चाहिँ जहिले पनि आत्मामा हुन्छ। ऊ चाहिँ जहिले पनि आत्मामा मात्रै ऊ बढेको हुन्छ। उसलाई चाहिँ कसैले पनि शारीरिक दृष्टिकोणमा कसैले पनि देख्दैन। उसलाई चाहिँ जहिले पनि एउटा आत्मिक दृष्टिकोणमा मात्रै देख्छ। ख्रीष्ट येशूमा लुकाइएको मानिस चाहिँ जहिले पनि ख्रीष्टको जस्तै स्वभाव हुन्छ, ख्रीष्टको जस्तै चरित्र हुन्छ, ख्रीष्टको जस्तै व्यवहार हुन्छ। अनि त्यो व्यवहारमा चाहिँ जब मानिसले देख्न थाल्छ, अनि तब तपाईँ र मेरो जीवनबाट परमप्रभुले महान महान कामहरू गर्दै लानुहुन्छ। हालेलुया। तर तपाईँ र म चाहिँ संसारको कुरामा, संसारकै दृष्टिकोणमा तपाईँ र म बढी देखिन खोज्छौँ, होइन? कुनै पनि अब केही काम गर्नु पर्दाखेरि तपाईँ र मैले चाहिँ अहिले छ नि, अब जस्तै यो फेसबुकहरूको भयो, के के भयो, होइन, हामी सबैजनाले हामी फेसबुक लाइभ गर्छौँ, हामी के के गर्छौँ, यो चाहिँ सबै एउटा संसारमा देखाउने देखिने कुरो मात्रै हो। तर आत्मामा चाहिँ हामी को कस्तो छौँ त्यो चाहिँ परमप्रभुले मात्रै देख्नुहुन्छ, परमप्रभुले मात्रै त्यो कुरालाई देख्नुहुन्छ। अनि यहाँनिर तल 3 भन्छ, किनभने तिमीहरू मरेका छौ। हेर्नुहोस् त, तपाईँ र म चाहिँ एउटा शारीरिक स्वभावमा चाहिँ हामी मरिसकेका छौँ। शारीरिक स्वभावमा मरेको मान्छेले कहिले पनि एकअर्कालाई नराम्रो दृष्टिकोणले हेर्नु हुँदैन, कहिले पनि एकअर्कालाई नराम्रो देख्नु हुँदैन, कहिले पनि एकअर्कालाई दोस्याउनु हुँदैन। अनि तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। हेर्नुहोस् त, हामी चाहिँ एउटा ख्रीष्टमा लुकाइएको मानिसहरू हौँ। ख्रीष्टमा लुकाइएको मानिसहरूबाट चाहिँ जहिले पनि असल असल कुराहरू मात्रै पाखा निस्किन्छ। त्यो मानिसको जीवनबाट, उसको हृदयमा यदि असल कुराले भरिएको छ भने त्यो मानिसको मुखबाट असलै कुरा निस्किन्छ। तर त्यो मानिसको हृदय खराब कुराले भरेको छ भने त्यो मानिसको मुखबाट निस्किने शब्दहरू पनि खराबै हुन्छ। अनि तल अय्यूब 14:7 हेरौँ, यहाँनिर यसरी लेखिएको छ, रुखको लागि आशा हुन्छ, काटियो भने त्यो फेरि पलाउने हुन्छ र त्यसमा नयाँ नयाँ पालुवा आउन थामिँदैन। हेर्नुहोस् त, एउटा रुख जस्तोमा पनि एउटा आशा हुन्छ। रुखलाई काट्यो भने त्यसले चाहिँ फेरि ऊ चाहिँ एउटा नयाँ मुना पलाउनको लागि ऊ जहिले पनि तयार हुन्छ। ऊ कहिले पनि ऊ थाक्दैन, ऊ कहिले पनि गल्दैन। रुखलाई काट्यो भने उसमा त्यो रुखमा चाहिँ एउटा रुखको लागि आशा हुन्छ भनेको छ। हेर्नुहोस् त, रुखको लागि आशा हुन्छ, काटियो भने त्यो फेरि पलाउने हुन्छ। हेर्नुहोस् त, रुखमा पनि एउटा आशा हुन्छ। त्यो रुखलाई यदि काटेको छ भने उसलाई फेरि पनि नयाँ मुना पौलाउने चाहिँ उसलाई त्यो आशा लागिरहेको हुन्छ। ऊ फेरि नयाँ मुना पौलिन ऊ चाहन्छ त्यो रुख। अनि तपाईँ र म त आज त्यो रुखलाई त त्यस्तो हुन्छ भने तपाईँ र म त जहिले पनि त्यो रुखलाई जसरी उसलाई चाहिँ के भयो भन्दाखेरि ऊ चाहिँ मानिसले काटे तापनि एउटा नयाँ उसमा चाहिँ पौला आउने उसलाई इच्छा छ। उसले चाहिँ जहिले पनि त्यो इच्छा राख्छ, उसले जहिले पनि त्यो आँट गर्छ भने तपाईँ र म त झन् साह्रो एउटा मानिस हौँ। तपाईँ र म त्यो रुख जसरी बढ्नु चाहन्छ, ऊ मर्नु चाहँदैन। तपाईँ र म चाहिँ एउटा मानिस हौँ। अनि मानिस एउटा ख्रीष्ट येशूमा लुकाएको मानिस चाहिँ हामी कहिले पनि ख्रीष्ट येशूमा भएर हामी तल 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 तलै हामी बस्न हामी कहिले पनि सक्दैनौँ। तपाईँ र म जहिले पनि बढ्नु चाहनुपर्छ। यहाँ ख्रीष्टले त बढ्ने, ए सरी, रुखले त बढ्ने इच्छा जारी नै राख्छ भने तपाईँ र म त मानिस हौँ। तपाईँ र मैले जहिले पनि बढ्ने इच्छा जारी नै राख्नुपर्छ। तपाईँ र म जहिले पनि ख्रीष्टमा बढ्नुपर्छ। एउटा महिमादेखि अर्को महिमासम्म उक्लिँदै जाऊ। एउटा महिमाको लागि तपाईँ र मलाई बोलाउनु भएको छैन। जुन दिन तपाईँ र मैले ग्रहण गरेका छौँ, त्यही ग्रहण गरेर जुन दिन तपाईँ र मैले चाहिँ एउटा प्रभु येशू भनेको के हो, जीवन भनेको के हो, कहाँ पाउँछ, प्रभु येशूलाई चाहिँ हामी कहाँ देख्न सक्छौँ, अनि तपाईँ र मैले चाहिँ प्रभु येशूमा विश्वास गरेपछि के के गर्नुपर्छ भनेर जब तपाईँ र म त्यो समयमा त्यति पनि हामी जान्दैनथ्यौँ। तपाईँ र म एउटा तल, हामी ग्रास लेभल तल, हामी जरामै थियौँ। तर त्यहाँदेखि तपाईँ र म हुर्किँदै बढ्दै, हुर्किँदै बढ्दै आउनुपर्छ। जहिले पनि हामीले विश्वास गरेर हामीले जहिले पनि साधारण कुरो मात्रै हामीले सुनिरुने, सिकिराख्ने, बसिराख्ने होइन, तर तपाईँ र मैले चाहिँ धेरै ठुलो ठुलो कामहरू गर्दै तपाईँ र म अघि बढ्नुपर्छ। तपाईँ र मैले अघि बढ्ने इच्छा गऱ्यो भने अनि त्यो बढाउने चाहिँ परमेश्वरको आत्मा, जो पवित्र आत्माको शक्ति हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँ र म तयार चाहिँ हुनुपर्छ, तर त्यो काम गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। मोशालाई जब तपाईँ र मैले हेऱ्यौँ भने 6 लाखभन्दा बढी इजरायलीहरूलाई डोर्याउने गोठालो हो मोशा। तर उसलाई चाहिँ के भन्थ्यो? ऊ चाहिँ म बोल्नु सक्दिनँ, म जान्दिनँ, मेरो त मुख, शब्दहरू भकभकिन्छ, लटपटिन्छ, म केही पनि भन्नु सक्दिनँ, सुसमाचार सुनाउनु सक्दिनँ। तर प्रभुले भन्नुभयो, तिमी जाऊ, गएर खडा हो, तैँले जे बोल्नुपर्छ म बोल्नेछु। हालेलुया। अनि तपाईँ र म पनि जुन ठाउँमा गएर जे बोल्नुपर्छ, जे भन्नुपर्छ, त्यो मानिससँग परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। हामी खडा मात्रै हुनुपर्छ। जुनै समयमा पनि परमप्रभु तपाईँ र मलाई कुनै पनि परिस्थिति, कुनै पनि साह्रो गाह्रो परेको बेलामा परमप्रभु आफै त्यति बेला बोल्नुहुन्छ। तर तपाईँ र म जान्दैनौँ, सरम लाग्छ, डर लाग्छ, अनि हामी एक ठाउँ बसिराख्छौँ। त्यो व्यक्ति कहिले पनि जान्दैन, ऊ कहिले पनि अघि बढ्न सक्दैन। तर तपाईँ र मैले जानेर होस्, नजानेर होस्, हाम्रो शरीरको ज्ञानले हामीले नजान्ला, तर जब हामी त्यो ठाउँमा खडा हुन्छौँ, आत्मिकी ज्ञान परमप्रभुले त्यो समयमा तपाईँ र मलाई दिनुहुन्छ। अनि जब हामी तल 8मा हेर्छौँ, अनि त्यसका जराहरू भुइँमा छिप्पिसके र त्यसको ठुट्टा जमिनभित्र परे तापनि, तल 9मा, पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कलिलो बोट झैँ त्यो पलाएर आउँछ। हालेलुया। हेर्नुहोस् त, यहाँ रुखको उदाहरण कति मिठो दिएको छ। अब यहाँनिर भनेको छ, जब रुखलाई काटेर त्यो ठुट्टा हुन्छ, त्यो ठुट्टा चाहिँ तल जरा, तल माटो मुनि पसेर कुहिसकेको छ। हेर्नुहोस्, कुनै पनि रुखलाई लडाएर लडाएर त्यो रुख चाहिँ चिसो जग्गामा परेको छ भने त्यसको जरै नभए पनि त्यो रुखको आँखा आँखाहरूबाट, हाँगाको फेद फेदहरूबाट मुनाहरू पलाइरहेको हामी देख्छौँ रुखबाट, जहाँ चाहिँ त्यसको जरै छैन भने। अनि त्यो ठुट्टालाई काटेर जब त्यो ठुट्टाको तल जरा भुइँमा माटोमा छिपेर, माटोमा पुरेर, माटोमा कुहिसक्छ, तर जब त्यहाँनिर पानीको गन्ध मात्रै पर्छ भने त्यहाँनिर फेरि नयाँ मुना पलाउन सुरुवात हुन्छ। आमेन, हालेलुया। अनि तपाईँ र मेरो जीवनमा पनि आज त्यस्तो खडेरी लागिरहेको होला। तपाईँ र मेरो जीवन पनि आज त्यो रुखको जरा जस्तो, एउटा कुहिसकेको एउटा ठुट्टा जस्तो तपाईँ र मेरो हृदय त्यस्तो सुक्खा भइसकेको होला। तर जब तपाईँ र म यहाँनिर भनेको छ, पानीको गन्ध मात्रै पायो भने उसले फेरि नयाँ मुना पलाउन सुरुवात गर्छ। अनि त्यसरी नै तपाईँ र मेरो एउटा कठोरता, एउटा खडेरी लागेको हृदयहरूमा, एउटा मर्नै लागेको, एउटा ध्वस्त भइसकेको, एउटा मृत्युको मुखमा परिसकेको हृदयहरू तपाईँ र मेरो छ भने तपाईँ र मैले एउटा परमेश्वरको वचनलाई पढ्न सुरुवात मात्रै गऱ्यौँ भने पनि तपाईँ र मेरो जीवनमा नयाँ उत्साह, नयाँ जोस जाँगर, नयाँ जीवन, नयाँ जागृतिहरू अनि एउटा आत्माको मुनाहरू पलाउनु सुरुवात गर्छ। हालेलुया। आत्माको मुनाहरू पलाउनु सुरु गर्छ। अनि एउटा तपाईँ र मेरो एउटा मृत्युको मुखमा परिसकेको जीवन छ भने उसको एउटा नयाँ जीवन सुरुवात हुन्छ। तर तपाईँ र मैले परमेश्वरको वचन नै हामी हेर्दैनौँ भने चाहिँ कहिले पनि केही पनि सुरुवात हुन सक्दैन। यहाँनिर चाहिँ पानीको गन्ध मात्रै पर्यो भने पनि त्यो रुखको चाहिँ मुना पलाउन सुरुवात गर्छ भनेर यहाँ पानी चाहिँ केमा चाहिँ यसलाई चाहिँ पानीले चाहिँ केलाई बुझाएको छ भन्दाखेरि परमेश्वरको वचनलाई बुझाएको छ, परमेश्वरको शक्तिलाई बुझाएको छ। अनि जब उसले तपाईँ र मैले हाम्रो हृदय चाहिँ एउटा हाम्रो जीवन चाहिँ मृत्युको खाडलमा परिसकेको छ भने तपाईँ र मैले जब परमेश्वरको वचनलाई हेर्न, पढ्न, मनन गर्न सुरुवात मात्रै गऱ्यौँ भने तपाईँ र मेरो जीवन फेरि नयाँ परिवर्तन हुनेछ। हालेलुया। नयाँ परिवर्तन हुनेछ। कुनै पनि बल गर्नु पर्दैन, कुनै पनि डोको बोक्नु पर्दैन, भारी बोक्नु पर्दैन, ढुङ्गा बोकेर हिँड्नु पर्दैन। मात्र परमेश्वरको वचनलाई पढेर, परमेश्वरको वचनलाई हामीले आफ्नो हृदयमा राखेर त्यसलाई प्रयोग गर्ने गरौँ। तब तपाईँ र मेरो जीवनमा एउटा नयाँ जीवन त्यहाँदेखि सुरुवात हुन्छ। आज हामी धेरैजनाको जीवन त्यसरी खडेरी लागिसकेको छ, मृत्युको मुखमा परिसकेको छ। अनि यहाँनिर अब म अन्तिममा आइसकेँ। अब विलापको पुस्तकमा विलाप 3 अध्यायको 40 र 41लाई पढेर म अन्त्य गर्नेछु। विलाप 3:40 भन्छ, हामी आफ्ना चाल जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ। हालेलुया। हामी आफ्नो चाललाई जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ। अब हेर्नुहोस् त, परमप्रभुको वचनलाई, परमप्रभुको शक्तिलाई, परमप्रभुको ज्ञानलाई, परमप्रभुको वचन अनुसार हाम्रो जीवन छ कि छैन, अब हाम्रो जीवनलाई हामीले जाँचेर हेरौँ। अनि यदि परमप्रभुको वचन अनुसारको जीवन हाम्रो जीवन हामीले जिएका छैनौँ भने अब फेरि पनि फर्केर हामी परमप्रभु कहाँ आउँ। मैले अघि भने, हाम्रो खडेरी लागेको हृदयहरूमा परमप्रभुले चाहिँ उहाँको आत्माको पानीहरू बगाउँदै हुनुहुन्छ। उहाँले चाहिँ एउटा कुहिसकेको, मृत्युमा परिसकेको हाम्रो जीवनलाई परमेश्वरको वचनद्वारा फेरि नयाँ एउटा आत्माको मुना पलाउने शक्ति परमप्रभुले दिँदै हुनुहुन्छ। तपाईँ र मेरो जीवनबाट परमप्रभुले नयाँ नयाँ काम गर्नु, जहिले पनि नयाँ काम गर्नु चाहनुहुन्छ, तर तपाईँ र म तयारी बस्नुपर्छ। अनि तल 41ले भन्छ, हामी हाम्रा हात अनि हृदय स्वर्गका परमेश्वरतिर उठाउँ अनि भनौँ। हेर्नुहोस् त, अब हामीले के गर्नुपर्छ? हाम्रो चालचलनलाई परमेश्वरसँग जाँचेर हेर्नुपर्छ। यदि ठिक छैन भने हामी फेरि पनि परमेश्वर कहाँ फर्केर आउनुपर्छ। अनि परमेश्वर कहाँ फर्केर आउनुको लागि तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरलाई दिनुपर्छ। तपाईँ र मेरो हातहरू, हाम्रो हृदयहरूले चाहिँ परमेश्वरको राज्यको सम्झना गरेर परमेश्वरको राज्यतिर आफ्नो हातहरू उठाएर, परमेश्वरको राज्यतिर आफ्नो हृदयहरू उठाएर तपाईँ र मैले परमप्रभुमा फर्किनुको लागि प्रार्थना गर्नुपर्छ। हालेलुया। तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। तपाईँ र म परमप्रभुमा फर्किनुपर्छ। तपाईँ र मेरो चाललाई हामीले जाँच्नुपर्छ। तपाईँ र मेरो स्वभावलाई, विचारलाई, चरित्रलाई, कामहरूलाई तपाईँ र मैले जाँच्नुपर्छ। अनि हामी परमप्रभुमा हाम्रो हृदयलाई, हाम्रो हातहरूलाई परमप्रभुतिर, स्वर्गीयतिर उठाएर तपाईँ र मैले परमप्रभुमा पश्चातापको प्रार्थना गर्दै, परमेश्वरको वचनको मनन गर्दै हामी फेरि पनि नयाँ मुना हाम्रो पलाउनु सुरुवात हुनुपर्छ। आमेन। हालेलुया। आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ, छोटो प्रार्थना गरौँ। सबैजनाले मुख खोलेर प्रार्थना गर्नुहोला यो समयमा। यदि आजको दिनसम्म तपाईँ र मेरो जीवन ठिक छैन, तपाईँ र मेरो जीवनशैली, चरित्र ठिक छैन भने अब हामी फेरि परमप्रभुमा फर्किनेछौँ।
अब हामी फेरि परमप्रभुमा फर्कौँ। हाम्रो जीवन नष्ट हुनु लागेको छ भने अब हाम्रो जीवनमा फेरि हामी एउटा नयाँ कुरा ल्याउँ, नयाँ शक्ति, नयाँ ऊर्जाहरू हामी थपौँ। आजको वचनले तपाईँ र मलाई, तपाईँ र मेरो जीवनमा यी ऊर्जाहरू, यी शक्तिहरू थपिदिँदै हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँ र मेरो एउटा मृत्युको खाडलमा परेको जीवनलाई परमप्रभुले फेरि नयाँ जीवन दिँदै हुनुहुन्छ। हामी परमप्रभुलाई भनौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, म तपाईँमा फर्किन चाहन्छु, म तपाईँको काम गर्न चाहन्छु, मेरो जीवनमा तपाईँको महिमा भएको म चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जिउँदो परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई यस घडी धन्यवाद दिन्छौँ। पवित्र आत्मा तपाईँ परमेश्वरको उपस्थितिमा हामीले जुन वचन हेरेका छौँ प्रभु, आज तपाईँ परमेश्वरले हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारको जीवनमा अनि मण्डली परिवारहरूमा नयाँ नयाँ काम तपाईँ परमप्रभुले गर्दै हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरले हामी हरेकको व्यक्तिगत जीवनमा पवित्र आत्माको खोलाहरू बगाउँदै हुनुहुन्छ। पवित्र आत्माको शक्तिहरूले तपाईँ परमेश्वरले हामीलाई प्रयोग गर्दै हुनुहुन्छ। प्रभु, हाम्रो यो समयमा हामी प्रार्थना गर्छौँ, आजको दिनसम्म, हिजोको दिनसम्म हामीले कुनै पनि तपाईँ परमेश्वरको नजरमा कुनै पनि अयोग्यको कामहरू गरेका छौँ भने अब प्रभु तपाईँ परमेश्वरमा हामी फर्किन चाहन्छौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँ परमेश्वरमा हाम्रो हृदयहरू, हाम्रो हातहरू हामी दिन चाहन्छौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई सम्हाल्नुहोस्। हामीलाई फेरि पनि प्रभु तपाईँले नयाँ जीवन दिनुहोस्, नयाँ शक्ति सामर्थ्य दिनुहोस्। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई। सबै कुरो तपाईँ प्रभुको हातमा राख्छौँ। हामी एक एकको जीवन, प्राण, आत्मा, शरीरलाई तपाईँ परमेश्वरको पवित्र हातमा सुम्पिँदै सबै बिन्ती प्रार्थनामा आशिष माग्छौँ जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। र यो समय जसले लिड गर्दै हुनुहुन्थ्यो, म फेरि तपाईँलाई दिनेछु, यो समय लिन सक्नुहुनेछ। जय मसीह।